मिनासान कोनिचिवा। आज हामी लेसन 50 को भोक्याबुलरी लिस्टलाई हेर्दैछौँ। यो पहिलो रहेको छ मा इरिमास। मा इरिमास, मा इरिमास यो फर्स्ट ग्रुपको भर्ब हो र मा इरिमास भन्नाले चाहिँ इकिमास अथवा किमास भन्ने नै अर्थ हो, तर यो चाहिँ एकदम विनम्र भाषा, नम्र भाषामा चाहिँ यस्तो प्रकारले मा इरिमास भनेर प्रयोग गरिन्छ, आउँछु अथवा जान्छुलाई मा इरिमास। अर्को छ ओरिमास। ओरिमास चाहिँ, ओरिमास पनि फर्स्ट ग्रुपकै भर्ब हो हैन। ओरिमास भन्नाले चाहिँ हुन्छु अथवा हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ यो ओरिमास प्रयोग गरिन्छ। यो चाहिँ हामीले साधारण भाषामा इमास भनेर सिकेका थियौँ। इमासको चाहिँ यो विनम्र फर्म अथवा एकदम नम्र भएर बोल्दाखेरि हैन, पोलाइट फर्ममा चाहिँ ओरिमास भनिन्छ। अर्को छ इतादाकिमास। इतादाकिमास पनि फर्स्ट ग्रुपको भर्ब हो। इतादाकिमास, इतादाकिमास भनेको पनि यो खान्छु, पिउँछु अथवा पाउँछु, तिनवटा भर्बलाई चाहिँ यसले पोलाइट बनाउँछ। ताबेमास हैन, नोमिमास अथवा चाहिँ मोराइमासको सट्टामा चाहिँ हामीले इतादाकिमास प्रयोग गरिन्छ एकदम नम्र विनम्र भाषामा अथवा एकदम पोलाइटसँग बोल्दाखेरि। अर्को मोसिमास। मोसिमास भनेको पनि फर्स्ट ग्रुपको नै भर्ब हो। मोसिमास पनि इइमास भन्थ्यौँ हामीले। इइमासको पोलाइट फर्म अथवा चाहिँ नम्र भाषा हो यो मोसिमास। अर्को रहेको छ इतासिमास। इतासिमास पनि फर्स्ट ग्रुपकै भर्ब हो। इतासिमास भन्नाले चाहिँ टु do अथवा सिमास भन्ने भर्ब जुन हामीले सिक्दै आइरहेका छौँ, सिमासको पोलाइट फर्म हो यो। अर्को हेर्नुहोस् त हाइकेङ सिमास। हाइकेङ सिमास यसमा चाहिँ सुरु आएको छ। हाइकेङ आएर पछाडि सुरु भएकोले यो सुरु भर्ब हो भन्नाले यो थर्ड ग्रुपमा पर्छ सुरु भर्ब होइन। हाइकेन सिमास भन्नाले चाहिँ मिमास हैन, हेर्नुहुन्छ भन्दाखेरि मिमास भन्ने भर्बको चाहिँ यो पोलाइट फर्म हैन, पोलाइट फर्म हो यो हाइकेन सिमास। अर्को हेर्नुहोस् जन्जिमास। जन्जिमास, जन्जिमास भनेको सेकेन्ड ग्रुपको भर्ब हो। जन्जिमास भन्नाले चाहिँ थाहा पाउँछ, थाहा पाउँछु भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ जन्जिमास। अर्को उखागाइमास। उखागाइमास यो फर्स्ट ग्रुपको भर्ब हो। उखागाइमास भनेको चाहिँ सोध्छु अथवा सुन्छु हैन, अथवा जान्छु भन्नाले भेट्न जान्छु भन्ने अर्थमा पनि, भिजिट गर्छु भन्ने अर्थमा पनि यसलाई प्रयोग गरिन्छ। किकिमास अथवा इकिमास भन्नेको चाहिँ पोलाइट फर्मको रूपमा यसलाई प्रयोग गरिन्छ। अर्को हेर्नुहोस् ओमेनी खाकारिमास। ओमेनी खाकारिमास, यो खाकारिमास भन्ने बित्तिकै यो फर्स्ट ग्रुप भयो। ओमेनी अनि पछाडि चाहिँ यो खाकारिमास भर्ब भयो हैन। यो भन्नाले चाहिँ आइमासको यो एकदम रेस्पेक्टफुल अथवा पोलाइट फर्म हो यो। आइमासको भेट्छु भन्दाखेरि प्रयोग गर्न सकिन्छ हैन। अब अर्को हेर्नुहोस् इरेमास। इरेमास सेकेन्ड ग्रुपको भर्ब हो। यसलाई हामीले धेरै प्रयोग गरिसकेका छौँ, धेरै ठाउँ प्रयोग हुन्छ यो। यो हाल्छु अथवा बनाउँछु भन्ने अर्थमा प्रयोग हुन्छ, जस्तो चिया कफीमा प्रयोग गर्न सकिन्छ। चिया हाल्छु, कफी हाल्छु अथवा चिया बनाउँछु, कफी बनाउँछु भन्दाखेरि यो इसिमास। यो इसिमास यो थर्ड ग्रुप, किनभने यो सिमास सुरु भर्ब भयो। यो इसिमास भनेको कुनै कुराको प्रिपरेसन गर्नु अथवा तयारी गर्नुलाई यो सुरु भनिन्छ र सिमास भनेपछि गर्छु भन्ने अर्थ भयो, गर्छु, गर्छौ, गर्छिन् सबै हुन्छ हैन। मेवाकु ओ खाकेमास। मेवाकु ओ खाकेमास यो सेकेन्ड ग्रुपको भर्ब खाकेमास आएको छ। यो भर्ब चाहिँ खाकेमास हो, खाकेरू। त्यसैले मेवाकु ओ खाकेमास भनेको कुनै पनि समस्या हुन्छ हैन, कुनै ट्रबल हुन्छ, कुनै समस्या हुन्छ भनेर भन्दाखेरि यसलाई चाहिँ प्रयोग गरिन्छ। मेवाकु ओ खाकेमास समस्या पर्छ भनौँ हैन। अर्को हेरौँ इकासिमास। इकासिमास फर्स्ट ग्रुपको भर्ब हैन। इकासिमास भन्नाले चाहिँ कुनै कुराको सही युज गर्नु, मतलब सही प्रयोग गर्नु हैन, सही तरिकाले प्रयोग गर्नु, सही प्रयोग गर्नुलाई चाहिँ इकासिमास। अर्को खानस्यासिमास, यो पनि पछाडि सुरु भर्ब हो यो खानस्या आइकन यो चाहिँ भर्ब हो। यो थर्ड ग्रुप भयो सुरु हुने बित्तिकै। खानस्यासिमास भन्नाले धन्य हुन्छु अथवा धन्यवाद गर्छु भनेको हो यो। अब अर्को हेर्नुहोस् ओउएन सिमास, यो पनि थर्ड ग्रुपको भर्ब हो, यसमा सुरु भर्ब नै हो यो, त्यसैले थर्ड ग्रुपमा हुन्छ हैन। ओएन सिमास, ओएन सिमास भनेको कुनै कुराको लागि सहयोग गर्नु अथवा सपोर्ट गर्नु हैन भन्ने अर्थमा ओएन सुरु भनिन्छ। ओएन सिमास भनेपछि सहयोग गर्छु, सपोर्ट गर्छु भन्ने अर्थ भयो। खाना इमास, खाना इमास फर्स्ट ग्रुपको भर्ब हैन। खाना इमास, खाना इमास भनेको चाहिँ कुनै चिज सत्य हुन्छ, त्यो ठिक हुन्छ हैन, जस्तो सपनामा देखेको कुरा सपना सत्य भयो भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ।
किन्चो सिमास, यो पनि किन्चो सिमास सुरु भर्ब हो, यति सिमास भयो यो किन्चो हैन। किन्चो भनेको चाहिँ कुनै पनि चिजमा अलिकति टेन्सन हुनु अथवा नर्भस हुनु भन्छौँ नि हामीले, त्यो बेलामा नर्भस हुनुलाई चाहिँ किन्चो सुरु भनिन्छ। थर्ड ग्रुप नै भयो हैन त। अनि तनाव हुन्छ अथवा नर्भस हुन्छु हुन्छौ भन्दाखेरि चाहिँ किन्चो सिमास भनेर प्रयोग गर्न सकिन्छ। वाताकुसी, वाताकुसी भनेको वातासी भन्ने नै हो, वातासीको पोलाइट फर्म मानिन्छ यसलाई। वाताकुसी भनेपछि चाहिँ म भयो हैन, वातासीको सट्टामा प्रयोग गर्ने पोलाइट फर्म। गाइदो, गाइदो, गाइदो भनेको गाइड हैन, गाइदो भन्नाले गाइड भन्ने बुझिन्छ। अब अर्को हेर्नुहोस्, मेरु आदोरेसु, मेरु आदोरेसु भनेको मेरो आदोरेसु इमेल ठेगाना, इमेल एड्रेस भनेको हो यो हैन। त्यस्तै गरेर स्केजुरु, स्केजुरु, स्केजुरु भनेको स्केड्युल, स्केड्युललाई यो अङ्ग्रेजी शब्दहरू काताकानामा लेखिएको छ हैन। अर्को साराइस्यु, साराइस्यु हामीले राइस्यु भनेर त सिकिसकेका छौँ हैन। राइस्यु भन्नाले अब आउने हप्ता अथवा नेक्स्ट विक भन्ने बुझिन्छ। साराइस्यु भन्दा चाहिँ त्यो आउने हप्ताभन्दा पनि अझ पछिको हप्ता हैन, अझै पछिको हप्ता, त्यो आउने हप्ताको पनि अर्को हप्तालाई चाहिँ अगाडि सा राखेर साराइस्यु भन्न सकिन्छ। आउने हप्ता पछिको हप्ता फेरि हप्ता हैन, त्यसरी साराइस्यु भन्न सकिन्छ। अर्को त्यस्तै गरेर राइगेचु, राइगेचु भन्नाले आउने महिना हैन त। यसमा पनि अगाडि सा राख्नुभयो भने सा राइगेचु भयो भने चाहिँ आउने महिना नेक्स्ट मन्थको पनि अर्को मन्थ हैन, नेक्स्ट मन्थ पछिको मन्थ, आउने महिना पछिको अर्को महिनालाई चाहिँ सा राइगेचु। त्यस्तै गरेर यो वर्षमा पनि लागू हुन्छ हैन। राइनेन भनेको आउने साल अथवा आउने वर्ष हैन त। आउने वर्षको अगाडि सा जोडेपछि आउने वर्षपछि, आउने वर्षपछि आउने फेरि अर्को वर्ष, आउने साल पछिको अर्को साललाई चाहिँ साराइनेन भनेर भनिन्छ, अगाडि सा राखेर हैन। अर्को हेर्नुहोस् हाजिमेनी, हाजिमेनी, हाजिमे भनेको सुरु, हाजिमेनी भनेको सुरुमा अथवा सुरुवातमा भन्ने अर्थ हो यसको। सोकिन, सोकिन, सोकिन भनेको चाहिँ पैसा हो, यो पैसा हो हैन। कस्तो पैसा भने कुनै पुरस्कारमा दिएको, पुरस्कारमा प्राप्त गरेको त्यस्तो प्रकारको रकम अथवा त्यस्तो पैसालाई सोकिन भनिन्छ। कोकोरो खारा, कोकोरो भनेको हृदय हैन, खारा भनेको बाट, हृदयबाट अथवा हृदयदेखि नै भन्दाखेरि कोकोरो खारा भनिन्छ, कोकोरो खारा। ओरेई, ओरेई, ओरेई भनेको पनि धन्यवाद हैन, धन्य, धन्यवाद भन्दाखेरि ओरेई प्रयोग हुन्छ।